Hello everyone, welcome to Natural Scenes Collection Vlog YouTube channel. तपाईहरु सम्पूर्णलाई मेरो ब्लगमा स्वागत छ। आज पनि मेरो ब्लग सुरु भइसकेको छ। हजुरहरू जुनसुकै ठाउँमा जस्तोसुकै अवस्थामा भए तापनि आरामै सन्चै कुशलै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज चाहिँ यता म कन्स्ट्रक्सन लाइनमा काम गर्छु नि त, त्यही भएर काम गर्दा गर्दै मिक्सचर बिग्रिएर ठ्याक्क फेरि आज नै हाम्रो यता के अरे ब्याक लोडर अपरेटर चाहिँ इमर्जेन्सी परेर बाहिर निस्किएको थियो भाइ, अनि त्यही भएर आफै लिएर जान लगाइरहेको छु। मिक्सचर बिग्रेर बनाउनको लागि निस्केको हामी चाहिँ। उतापट्टि हाम्रो ढोकामा बसिरहेको चाहिँ जेसिबी 205 स्काइभेटरको अपरेटर भाइ हो। यतापट्टि हाम्रो साइडमा बस्नुहुने चाहिँ हाम्रो सब इन्जिनियर सर, अनि यतापट्टि मेरो राइट साइडमा छ हाम्रो मिक्की डन। उहाँहरू चाहिँ मलाई हेल्प गर्नको लागि आउनु भएको छ। हामीले मिक्सचरको हाँडी चाहिँ पुरै फुटेर काम गर्दा गर्दै फाटेर गएर वेल्डिङको लागि झुन्ड्याएर बोकेका छौँ। उता नजिकै छैन के, उता टाढा लानुपर्छ वेल्डिङ गर्नलाई पनि।
आइज। आइज मिकी। किन आइज भन्छु त, ल हेर्न चढेको।
प्यारेलाल मिक्की डन हो। यो चाहिँ सानो 7-8 दिनको हुँदै यसको आमा बितेको अरे, अनि यसको 6-7 वटा दाजुभाइहरू थियो। यो एउटालाई चाहिँ मैले एउटा भए नि बाँच्छ भनेर हाम्रो यो साइट सुरु हुनुभन्दा अगाडि ल्याएको, अहिले 3 वर्ष जति भयो। अनि यो चाहिँ सानैदेखि गाडी मेसिनतिर अनि बाइकतिर हिँड्ने, बोकेर हिँड्ने, हामी जता जता गयौँ त्यता त्यतै लाने भएकोले गर्दाखेरि अब जे हाम्रो गाडीहरू सबै चिन्छ कि यसले हामीले हाम्रो मेसिन बोक अनि टिफरहरू हामीले देख्यो भने चढिहाल्छ। त्यही हो। अब हाम्रो मिक्की डनको भिडियो चाहिँ बाइकमा हिँडेको, टिफरमा हिँडेकोहरू अलरेडी युट्युबमा आइसकेको छ। तपाईँहरू हाम्रो Natural Scenes Collection Vlog YouTube channel visit गरेर हेर्न सक्नुहुनेछ। आजसम्म जति पनि जनाले Natural Scenes Collection Vlog YouTube च्यानललाई मन पराएर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जति पनि जना नयाँ नयाँ भ्युवरहरू हुनुहुन्छ, अब मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सबैजनाले एक एकवटा सब्सक्राइब गरेर सपोर्ट गरिदिनु हुनको लागि आग्रह गर्दछु। त्यही हो, हामी चाहिँ अब लगभग लगभग आधी बाटो जति आइपुगिसकेको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। हजुरहरूले यता पारिपट्टि हाम्रो लेफ्ट साइडपट्टि देख्नुभएको चाहिँ यो सुनकोशी खोला हो। यो चाहिँ सुकुटे यता खाँडीचौर बलेसीतिरबाट जाँदा सुकुटेतिर जाँदै गरेको हो। हामी चाहिँ सुकुटेको छेउमा वेल्डिङ गर्नको लागि मेसिन लिएर हिँडिरहेको छौँ। यता मुनिपट्टिको चाहिँ रिसोर्टहरू हो। एकदम खाने बस्ने रमाइलो गर्नेको राफ्टिङहरूको अत्याधिक सुविधा छ। हजुरहरू सबैजना आएर रमाइलो गरेर भ्याकेसन मनाउन सक्नुहुनेछ।
उता पारिपट्टि देख्नु भएको पनि रिसोर्टै हो। अहिले चाहिँ अस्ति 3 दिन परेको वर्षाले गर्दाखेरि यो अलिक क्षति पुग्न गएर फेरि पुनर्निर्माण गर्दै हुनुहुन्छ।
We set off into the summer night, and you're never gonna see us again. We set off into the summer night, and you're never gonna see us again. We went looking for a new sound, and you're never gonna see what we found. We went looking for a new sound, and you're never gonna see what we found. And you're never gonna see what we found. And you're never gonna see what we found. And you're never gonna see us again.
Finally हामी चाहिँ यहाँ ग्यारेज आइसकेको छौँ। यो राम दाई हुनुहुन्छ, उहाँ ग्यारेजको बढी मिस्त्री। उहाँले चाहिँ अब फेरि अर्कोचोटि उहाँले गर्नुभएको ठाउँबाट च्यातेर नजाने गरी वारेन्टीका साथ वारेन्टी नै दिएर वेल्डिङ गरिरहनु भएको छ। उहाँले अबदेखि अन्तबाट गयो भने थाहा भएन, मैले गरेको ठाउँबाट चाहिँ जाँदैन भनेर गरिरहनु भएको छ। यसरी तपाईँहरू सबैले देख्नुहुनेछ। यो चाहिँ यसरी पुरा चिरा चिरा परेर गएको थियो। अहिले चाहिँ फाइनली हामी यहाँ साइडमा आइसकेको छौँ। अलिक रात परिसकेको छ। अब भोलिको काम नरोकियोस् भनेर हामी आफै राति नै मिक्सचरको हाँडी फिट गर्ने भनेर प्लान गरिराखेको छौँ। फिट गर्न लागिरहेको छौँ।
सुजन भाइ यो चाहिँ हाम्रो जतिखेर पनि जेमा पनि सहयोग गर्ने।
डुक्की पारा।
छौँ।
ल भयो।
हाम्रो मेन समस्या के हुन्छ भने नि, अब हामीलाई मेन समस्या के हुन्छ भने नि सुजन भाइ, यसमा छिर्दैन क्या। अब
ए त्यो बोल्टु कहाँ छ दाइ?
अघि दिउँसो ठोकेको छ नि त हामीले मर्किने गरी, त्यसले गर्दा अब छिर्दैन होला क्या यो।
अँ त्यो बोल्टु अहिले कहाँ छ? त्यो बिचको? ए मैले त्यो पालभित्र हालेको छु। अँ
खोलिसक्यो? तपाईँ त्यो त छ भने देखाइदिनु न त्यो डरले बेल खोलो।
भयो।
ए खोलिसक्यो भन्दा नि भन्दैन, म यसरी हेरेर बसेर हुन्छ त। यसलाई अलिक ठाडो पार्नु, एकजना ह्यान्डल घुमाउनु त,
लु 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 त्यो भटाभटी गर्नु त। त्यो त्यसको बोल्टु दिनु, ऊ त्यो भित्र छ।
ठाडो पार्नु अलिक।
भयो भयो ल।
भयो भयो, उता गएर ह्यान्डल घुमाउनु, त्यो लगाउनु, त्यो लगाउनु एकजना ह्यान्डल त्यो बादल त्यहाँ राख्नु। तपाईँको तिमी गएर ऊ ह्यान्डल घुमाउ त।
घडाङ घडाङ जत्रो आवाज आयो भने हल्लाउने बेला आएर त्यो दिन हल्लिन्छ, ठिकमा आउँछ बल्ल। हल्लाउ हल्लाउ। अब तिमी यहाँ आऊ है भाइ, तिमीलाई होइन, तिमी त त्यहाँ तिमी बत्ती देखाउ न।
कतिको
हो हो, बस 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 बस। यतापट्टि होइन नि त यार, उतापट्टि चाहिँ पल्टाउनु पर्यो, उतापट्टि चाहिँ पल्टाउनु।
यस्तो पल्टाउने यता भाइ
पक्नु पक्नु, एकछिन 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 एकछिन। अब यता पल्टाउ। अब त्यो रेन्ची बोकेर आऊ तिमी, ठुलो रेन्ची। पुरै नघोप्ट्याउनु है, टाइट भएको छ नि नर्मल। तिमीले यता आउने हो कि? यहाँको दुइटा बोल्टो खै त?
ऊ यहाँ छ, दुईवटा बोल्टु उ यहाँ छ।
हजुर
त्यो मैले अघि घाँसले छोपेर राखेको थिएँ नि,
बस बस, अलिकति उँधो गर्नु त थोरै।
यता
हस् बस बस।
त्यो मैले दिउँसो छ नि तपाईँलाई, त्यो बालुवाभित्र हालेर राख्नु भएको थियो, अनि मैले घाँसमा छोपेर राखेको थिएँ नि।
मैले टिपेर लगेको थिएँ उतापट्टि, हेर्नु त। मैले टिपेको छु उतापट्टि होला, हेर्नु त।
ए
डिजेल छ भने अलिकति डिजेलमा भिजाउँ त त्यसलाई।
कहाँ राख्नुभयो सरले?
त्यो भुइँतिर होला कि अथवा यता टेबलमाथि होला।
भर्खरै
यसो गर्नु त दाइ,